ससुराबा त युकेमा छ, अब कता बनाउने खोइ।
याद आउँछ कि आउँदैन पहिला पहिलाको कुराहरू? सम्झिनुहुन्छ कि नै भने?
त्यो माया भन्ने चिज नि, माया भन्ने चिज माथि नजाने रहेछ कि, तल तल खस्दो रहेछ कि।
ए हो, म छुच्ची नै छु त आमा। मिल्दै मिल्दैन क्या, दुईजनाले नै झुक्नै पर्छ क्या सबै कुरामा, यदि रिलेसन राम्रो बनाउनु छ भने।
मेरो बाबु डुप्लिकेट होइन, ओरिजिनल हो, पाउँछ।
हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। के भयो घोक्रो पनि फेरि? मैले चाहिँ आज रायोको साग, यो चाहिँ अर्ग्यानिक नै भनौँ न होइन आमा, राम्रो खालको रायोको साग। अनि यो चाहिँ हाम्रो यो चाहिँ के कर्ची मर्ची भन्दो रहेछ प्रायःले चाहिँ। कर्ची मर्ची भन्दो रहेछ। हाम्रो चाहिँ यो भुटुवामा रक्ती मिक्स भएको बफको, लोकल बफको है। ल खाना यहाँ हालिदिउँ, यताबाट हालिदिउँ है। आथु तातो। ल खाम खाम, अबेर नगरिकन खानुपर्छ खानेकुराहरूमा त। लोकल र उयसबाट मासु दोकानबाट लिएकोमा फरक पर्ने के है आमा? भात खाने बेला मात्रै फोन आउँछ है।
बिहानभरि त्यत्रो मोबाइल हेरेर त्यहाँ बरन्डामा बस्दाखेरि नआउने।
पिरो?
पिरो रहेछ।
मिठो रहेछ साग त।
गाउँघरको त्यो बहारमा उम्रिएको कि। ए, मिठो हुन्छ नि त त्यो त।
केमा उम्रेको अरे आमा?
हँ?
केमा उम्रेको अरे?
त्यो मलखात हुन्न? हो, मलखात माथिको।
तर अलग्गै छुट्टिने के है आमा? अर्ग्यानिक र यहाँ सहरमा बनाएको मिक्स हुन्छ नि। मासु हालिदिउँ?
आमामामामा।
खानु न।
भैँसीको त मनपर्छ।
मलाई भैँसीको कलेजो अलिक मन पर्दैन फेरि। कुखुराको मनपर्छ?
कुखुराको त गना जस्तो लाग्छ कि मलाई त।
मलाई मनपर्छ। सामुले पनि कति खायो भात आज। मन पराउँछ नानीले नि।
त्यसले नि मन पराउँछ कि।
तपाईँको ससुरा बुवासँग बनाउनु न भिडियो भनेर भन्नुभएको थियो। ससुरा बाई हुनुहुन्न यहाँ।
ससुरा बा त युकेमा छ, अब कता बनाउने खोइ।
सायद नयाँ हुनुहुन्छ होला। त्यो भएर जानकारी नभएको अवस्था होला। हामी यहीँबाट जानकारी गराउँछौँ कि मेरो ससुराबा चाहिँ नेपालमा हुनुहुन्न है। आएपछि हाम्रो आमासँग बसेर बनाइदिन्छु क्या म। तर आउने चाहिँ कहिले हो?
आउने चाहिँ कहिले हो?
आमा, तपाईँलाई के एकान्तमा हुँदाखेरि कहिले कहिले याद आउँछ कि आउँदैन पहिला पहिलाको कुराहरू? सम्झिनुहुन्छ कि नै भने?
सम्झिन्न पो।
सम्झिन्न?
म त
जवानीमा घुमेको ओरेको यता त्यता केही सम्झिनुहुन्न?
मलाई त मेरो छोराछोरी र नाति नातिनीको मात्रै याद आउँछ। पहिला पहिलाको चिज त गयो।
त्यो पनि त हुन्छ होला नि त कहिले कहिले मनमा, म यस्तो गर्थेँ, अहिले म यस्तो भएँ भन्ने हुन्छ है हुन्न?
कहिले कहिले त हुन्छ र पनि धेरै उस हुन्न क्या। हाम्रो त्यो माया भन्ने चिज नि, माया भन्ने चिज माथि नजाने रहेछ कि, तल तल खस्दो रहेछ कि।
ए हो, कस्तो भन्नाले कसरी तल तल
यसो हो। अब छोराछोरी पायो, छोराछोरी नपाउनेसम्म बुढाको याद आउँछ, घर परिवार।
तर हो रहेछ के, मान्छेहरूले भन्थ्यो ह्या हावा भने होला भन्थेँ मैले चाहिँ, तर हो रहेछ आमा।
हो नि, हामी त अब हाम्रो बच्चा बच्ची नहुनेसम्म हामी बुढाबुढीको लोग्ने साग्नेको, बुढाको बुढीले बुढीको बुढाको याद माया हुन्छ, याद हुन्छ।
माया गर्ने भयो।
छोराछोरी पाएपछि त्यो बुढातिरको माया छोराछोरीमाथि झर्छ। अनि त्यसो गर्दा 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 अब छोराछोरी हुर्कियो, अनि छोराछोरीको बिहा भयो। बिहा भएपछि नाता नातिनी जन्मिन्छ। नाता नातिनी जन्मिएपछि त्यो छोराछोरीको माथि भन्दा नाता नातिनीको मायातिर जान्छ क्या तल। हो, त्यो माया भन्ने त्यो तल तल खस्दै जान्छ कि।
हो, तर मैले पनि अनुभव गरेको कुरा है।
तिम्रो पनि अब छोरा पायो छोरी पायो, अब तिम्रो बाबुआमातिर भन्दा तिम्रो बुढातिर भन्दा तिम्रो मन त छोरा र छोरीमाथि गयो नि त।
हो, त्यस्तो हुँदो रहेछ क्या।
हो, त्यस्तो हो क्या। त्यस्तो हो कुरो।
अब केटा मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन,
केटा मान्छेहरूलाई नि हुनेहरूलाई त हुन्छ कान्छी।
तर मलाई मैले अनुभव गरेको कुरा मान्छेहरूले भन्थ्यो, पत्याउँदिनँ थिएँ क्या मैले पहिला पहिला, त्यस्तो नि हुन्छ र भनेर भन्थेँ, सोच्थेँ क्या मनमा, तर हुँदो रहेछ क्या।
हुन्छ, आफूलाई नपरेसम्म पत्याउँदैन, आफूलाई परेपछि आफै आफ हाम्रो दिमागमा त्यो आउँछ के।
हो, यो भात खान्न, यो यहाँ झोल हालिदिएँ है अलिकति,
तै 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 यी यहीँ छ।
मासु हालिदिउँ। मेरो चाहिँ यो फेभरेट एकदमै मनपर्छ। अब यसो खानु मात्रै होइन, सिगान पनि पुस्नु पर्यो। सिगान आउँदैछ, जाडो महिना छ, दुई चारवटा खोर्सानी लडाइसक्यो। अब चुहेको सिगान त पुस्नै पर्यो, फेरि भातमा खोस्यो भने अबै अन्तर दिदी भातमा खोस्यो सिगान भन्नु होला, यो दिदी त कस्तो छुची लाग्छ मलाई भनेर भन्नुहुन्छ। म छुच्ची नै छु त आमा, म हेर्दा चाहिँ छुच्ची देख्छु,
मन सोची छैन।
म हेर्दा चाहिँ छुच्ची देखिन्छ नि त, मेरो बनावटै त्यस्तै क्या, अब के गर्नु त है।
त नि
मलाई नै मन पर्दैन खास भन्यो भने, मलाई नै मन पर्दैन। तर अब यो घाँस होइन, काटेर अर्को पलाउला भन्ने छैन, काट्यो भने त सिद्धियो। त्यही भएर जे छ त्यसैमा चित्त बुझाइरहेको छु मैले। आफ्नो हेर्ने नजर।
नजरको भर पर्छ।
त्यो छुच्ची लाग्छ मलाई त यो दिदी त भन्नुभएको थियो कि धेरैले त होइन, एकजनाले भन्नुभएको थियो। अनि आफ्नो हेर्ने नजर। अब आमा सोझो हुनुभयो अनि म छुच्ची भयो भने त हामी मिल्दै मिल्दैन नि त, होइन आमा?
त नि कोही छुच्ची कोही
मिल्दै मिल्दैन क्या, दुईजनाले नै झुक्नै पर्छ क्या सबै कुरामा। यदि रिलेसन राम्रो बनाउनु छ भने होइन, कति कुरामा मेरो आमा झुक्नुहुन्छ, कति कुरामा म झुक्छु होइन, झुक्नै पर्छ क्या। त्यो नझुकिकन मै हुँ भनेर भन्यो भने त त्यो रिलेसन अगाडि जाँदैन।
हो नि।
जसले झुक्नु जानेन त्यो सिद्धियो, खलास।
त्यो सिद्धियो।
जिन्दगीभर जिन्दगीमा पस्ताउन बाहेक अरू कुरा हुँदैन क्या। छोरी मान्छे होस् छोरा मान्छे होस्, झुक्नै पर्छ। मान्छे भएपछि गल्ती गर्दैन भन्दा पनि गल्ती हुन्छ कहिले कहिले।
गल्ती हुन्छ मान्छेमा।
म गर्दै गर्दैन गल्ती भन्नेहरू पनि हुन्छ क्या।
एउटा न एउटा चिजमा गल्ती हुन्छ। त्यो गल्तीलाई चाहिँ के अरे
स्वीकार्नु पर्यो।
स्वीकार्नु पर्छ।
अब मलाई ठिक लागेको कुरा हाम्रो आमालाई गलत लाग्न सक्छ नि त, त्यो आफ्नो हेर्ने नजर हो क्या। साथीहरू बुझ्नु न कुरा, नभन्नु क्या मलाई चुची। तर म कामहरूमा चाहिँ एकदमै छुची छु। हुन पर्ने चिजहरू ट्याकट्याक हुनुपर्छ।
नहुने कुरोमा चुची छैन।
सरसफाइहरू चाहिँ
गर्नुपर्ने जग्गामा चाहिँ चुची हुन्छ। आफूले चित्त नबुझेको जग्गामा त रिस त उठ्छ नि त।
बोल्नुपर्छ, तर कहाँ कति बोल्ने भन्ने कुरा नि छ क्या मसँग। त्यस्तो हो कुरा। अनि आमालाई कति दिनपछि देखेँ, कस्तो खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो हिजोको भिडियोमा। एकदम खुसी लाग्यो, नमस्ते भनिदिनुहोस् आमालाई भनेर भन्दै हुनुहुन्छ। टाइम पास भएर क्या त्यो कमेन्ट पढ्ने बस्ने। अब छोराछोरी हुर्किहाल्यो, सबैजना स्कुल जान्छ।
ताई।
युके किन बस्नुभएको भन्नुहुन्छ कि, युकेमा चाहिँ मेरो नन्द छ नि त, अनि साथी चाहियो नि त उसलाई पनि, त्यो भएको भएर हो।
अझै पनि गर्नुपर्छ, अझै पाउँछ। मेरो बाबु डुप्लिकेट होइन, ओरिजिनल हो, पाउँछ। हो त नि, पाउँछ।
के रे आमा?
गरे त डुप्लिकेट होइन नि त, ओरिजिनल हो नि त मेरो छोरा त।
ओरिजिनल हो रे,
ओरिजिनल हो।
डुप्लिकेट होइन, ओरिजिनल हो।
ओरिजिनल हो, पाउँछ। अझै एप्लाई गर्छ, पाउँछ।
हामीले चाहिँ अलिक 2-4 वर्ष अब रेस्ट गरौँ अनि त्यसपछि मात्रै गरौँ भनेर, 2-4 वर्ष यतै कतै इङ्गेज हौँ भनेर हो। केही छैन, हामीलाई त्यहीँ जानुपर्छ भन्ने पनि छैन।
छैन।
आफ्नो के भन्छ सिप हुनुपर्छ है, स्किल भएपछि। यो कलेज हो, मलाई मन नपर्ने के, तपाईँले पनि खाइसक्नुभयो खाना, अनि त्यही भएर नदिएको। ल छुटौँ अब, धेरै नकरौँ।
ए फाल्यो मासु त।
ल चिप्लेर गयो। मलाई।
मलाई त मन पर्दैन यो कलेजो त, उयस भइसक्यो त खै किन हो पनि।
यो त मुटुहरू हो कि।
मुटु पनि मन पर्दैन, कलेजो पनि मन पर्दैन। हाम्रो सामुले र आमाले चाहिँ फेरि बेसरी खानुहुन्छ। अहिले भिडियोमा बस्दा चाहिँ चस्मा किन लाउनुहुन्छ आमा?
अलिक राम्रो देखिरहेको भनेर होइन।
बानी।
बानी हुन्छ क्या।
कहिले त फेरि खाना खान पस्किएर बस्दा पनि मास्क लगाइराख्नुहुन्छ क्या आमाले। अनि खाना आइसकेपछि यस्तो गरेर अनि मास्क यस्तो छाम्नुहुन्छ, मास्क हुन्छ क्या, बिर्सिनुहुन्छ नि त, त्यो बानी भएर हो क्या। ल खायौँ है, मिठो लाग्यो हजुरहरूलाई नि हेरेर रमाइलो लाग्यो होला होप है। ल भन्दै अर्को भिडियोमा भेट्छौँ है अब हामी। ल बिदा लिउँ, बाई बाई।
बाई बाई।